प्रधानमन्त्री र गृहमन्त्रीले तत्कालै राजीनामा दिएर बाटो खाली गरिदिनु राम्रो छ। सुशीला कार्की म्याडम त षड्यन्त्रकारीको जस्तो भूमिका पो खेल्नुभयो त उहाँले। कोठामा बसेर हेलिकप्टर उडो होइन, त्यसलाई किन बाँच्न दिएको भन्ने, जिन्जीलाई उकास्ने अनि मराउने डराउने सबै कुरा भइसकेपछि अनि प्रधानमन्त्रीको कुर्सीमा गएर टपक्क बस्ने। आफ्नो अर्डरबाट ती मानिसहरू मारिएका हुन्, ती स्कुले बालकहरू मारिएका हुन् भने जेलमा बस्न तयार हुनुहोस्। किनभने सुशीला कार्कीलाई हटाएर भए पनि, गृहमन्त्रीलाई फालेर भए पनि अर्को जो आउँछ त्यसले कारवाही गर्छ। आरोप जति बालेन शाहले खेप्नुपर्ने, बालेन शाह सुशीला कार्की भन्दा 1000 गुणा बेटर रहेछन् भन्ने कुरो बुझ्ने। यसलाई त प्रधानमन्त्री त जिन्जीले मागेका थिए, प्रधानमन्त्रीको कुर्सी छोडिदिने मान्छे हो बालेन्द्र शाह। देशले त अभिभावक खोजेको छ, तपाईँहरू सबै मिल्नुहोस्, लिखित रूपमा गर, मौसुफ सरकार राजालाई गर, सरकार सिंहासनमा आउनु पर्यो। हामीले मुलुक सक्ने भयौँ, हामीबाट मुलुक चलेन, हामी भ्रष्टाचारी रहेछौँ, कमिसन खोर कालाबजारीसँग लाग्यौँ, हामी द्रव्य पिचास रहेछौँ, सरकारले अभिभावकत्व लिइदिनु पर्यो भनेर सरकारलाई संवैधानिक राजा सिंहासनमा राख। अझै पनि बुद्धि पुग्छ भने, नेपाल बचाउने हो भने। प्रधान न्यायाधीश हुँदाखेरि कस्तो खालको निसाफ दिनुभयो मलाई थाहा भएन। हुन त काङ्ग्रेस पृष्ठभूमिको हो उहाँ, त्यो बुझिन्छ होइन। कुर्सीमा पुगेपछि अब भेटै गर्न दिन छोडे, बोल्न छोडे। बरु के गर्न थाले भने दलहरूलाई जगाउने, दलहरूलाई ती जगाउने। शेरबहादुर देउबाजीको घरमा डढेको पैसा एआईको हो भन्नुहुन्थ्यो शेरबहादुर देउबाजीले। त्यत्रो कुटाइ खाइसकेपछि त सत्य कुरो बोल्नु नि, अझै पनि ढाड्दै हुँदो रहेछ जनतालाई। फरेन्सिक उसबाट त प्रुफ भइसक्यो रियल पैसा हो भनेर।
पुष्टि भइसक्यो।
ती 3 कोठासम्म भरि पैसा कहाँबाट आयो सबैले खोज्नुपर्छ। दीपक खड्काकोमा कहाँबाट आयो, प्रचण्डकोमा कहाँबाट आयो, सबैकोमा आएको छ।
प्रचण्डकोमा
यिनीहरूले विगत 30-35 वर्षमा मुलुक चुसे, आफू धनी भए, आफू अरबपति र खरबपति भए, कालाबजारीहरूसँग साँठगाँठ गर्ने, भ्रष्टाचारीसँग साँठगाँठ गर्ने, जग्गा जमिनहरू देशका कप्ल्याकै पार्ने अनि जनतालाई बेकुफ बनाउने, जनताको मुक्तिको लागि, जनताको विकासको लागि, सर्वहारा वर्गको मुक्तिको लागि।
सर्वहाराको लागि
ओहो, कति साह्रो बेकुफ ठान्नु भयो तपाईँहरूले। चुनावको त अहिले कुरै छैन, चुनावको त कसैले मागेकै होइन। ओली पछि देउपाको पालो थियो प्रधानमन्त्री हुने, किनभने उहाँहरू पालो पालो गरेर चलाउनुहुन्छ मुलुक होइन। उहाँहरू प्रचण्डजी, देउपा, ओलीजीहरू उहाँहरू सबै मिलेर पालो पालो गरेर तैँले यति खा, तैँले यति कमा, तँ यति दिनज्याल बस भन्ने उहाँले गर्नुहुन्थ्यो। देउपाजीले चुनाव गराइहाल्नुहुन्थ्यो, आर्जु म्याडमले अर्को दुई चारवटा कोठा पैसा भर्नुहुन्थ्यो होइन। किनभने उहाँहरू भनेको चाहिँ आर्जु म्याडम त कस्तो देख्न थाले भने यसो हेर्दाखेरि द्रव्य पिचास भन्ने, जति पैसा दिए पनि भोकै मात्रै लाग्ने, नअगाउने क्या, त्यस्तै टाइपको एउटा द्रव्य पिचास पो हो कि जस्तो। त्यत्रो पैसा थुपार्ने हिम्मत गर्नुभयो कसरी? तपाईँले त्यत्रो सम्पत्ति कमाएर थुपारेर राख्दाखेरि पनि तपाईँको छोरालाई खान पुग्दैन भने त्यो हाम्रो दुर्गम जिल्लाहरूका हाम्रा गरिब नेपाली दाजुभाइहरूले का छोराछोरीहरूले चाहिँ के गरी खालान् भनेपछि उहाँलाई देशको माया रहेछ? उहाँलाई कसको माया रहेछ? सम्पत्ति र आफ्नो छोराबुहारीको माया रहेछ। अनि उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिनु पर्ने समानुपातिकबाट आएकोलाई, अनि उहाँहरूका लागि इलेक्सन गरिदिनु पर्ने, अनि मासु भात खाएर नेपाली मसल्सहरू आफ्नै दाजुभाइका विरुद्धमा रड र खुकुरी लिएर निक्लिने, यस्तो हुँदैन। मुलुकमा सुशासन होस्, भ्रष्टाचारीहरू पक्रिनु पर्यो, शान्ति चाहियो, विकास चाहियो। 23 गतेका 24 गतेका अपराधीहरूलाई पक्रेर कोच्नु पर्यो। अब हेर्नु, तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, अरूले त भने भने ल ठिक छ, विरोधीले भने अरे होइन, तर त्यही पार्टी बनाउने हस्तीहरू ईश्वर पोखरेलदेखि लिएर अष्टलक्ष्मी शाक्यदेखि लिएर सुरेन्द्र पाण्डेदेखि योगेश भट्टराईसम्मका कुराहरू सुन्नु।
खुलाइदिनुहोस्।
23 गतेको घटनाको जिम्मेवारी तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायत सुरक्षा निकायका को को हुन् तिनीहरूले लिनुपर्छ भनेर भनिसक्नुभयो। पार्टीका जसले पार्टी निर्माण गरे हो उहाँहरूले पार्टी निर्माण गरेको हो। सुरेन्द्र पाण्डे ज्यू त बालुवाटारमा सम्पर्क कार्यालय थियो तात्कालीन मालेको, सङ्गठित गर्दै हिँडेको, हामीहरूलाई सबैलाई सङ्गठन बनाउने मान्छे हो। अष्टलक्ष्मी शाक्य पनि त्यस्तै हो। उहाँहरूको सबैको मलाई थाहा छ।
किनभने मेरो पनि जिन्दगी गएको छ त्यहाँ 40-45 वर्षसम्मको मेरो जिन्दगीभरि खटेर सङ्गठन बनाएर देशभरि पार्टी पुर्याएको हो। उहाँहरूले नै असन्तुष्टि व्यक्त गरेपछि जनताले असन्तुष्टि व्यक्त गर्छन्। नयाँ अहिले त झन् 23 गतेपछि त जिन्जी भनेपछि जेनेरेसन जेड भनेपछि विश्वमा उदाहरणीय बनाएका छन्। अहिले पछि बुझ्दै जाँदा राष्ट्रियताका कुरा उठाएका छन्, भ्रष्टाचारीहरूलाई तह लाउने कुरा उठाएका छन्, सुशासनका कुरा उठाएका छन्। त्यही कुरो उठाउँदै गयो भने जनताको मन पनि जित्छन्।
तर यो जसरी एक किसिमले भागेर ज्यान बचाएकाहरू होइन, सेनाले बार बार बचाएका, तपाईँले त ती केपी शर्मा ओलीदेखि रामचन्द्र पौडेल सेनाले भगाउँदै गरेका भिडियो त हेरिहाल्नुभयो होला होइन?
हजुर, सबै हेरियो। अब हेर्नु, तपाईँको प्रश्नलाई म मजाले एन्सर दिन्छु। अहिलेको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री कुनै कोठा विशेषमा बसेर हेलिकप्टर उड्दै गरेको, घरबाट धुवाँ आउँदै गरेको कुरा बोलेको रेकर्ड हामीसँग पनि छ। भनेपछि उहाँहरू 23 गते मारिएका स्कुलका बालबच्चाको रगतमा टेकेर त्यहाँ पुग्नु भएको हो, सत्तामा पुग्नु भएको हो।
सुशीला कार्कीहरू होइन त प्रधानमन्त्रीहरू, अझ गृहमन्त्री ओमप्रकाश अर्यालहरू।
सुशीला म्याडमहरू, गृहमन्त्री अर्यालहरू, हेलिकप्टर उड्यो त्यो सेनाको के हो, त्यहाँ त मान्छे मऱ्यो होला, किन बाँच्न दिने भने जस्तो कुरा गरेर आक्रोश व्यक्त गर्दै जिन्जीलाई उकासेको छ अहिलेको प्रधानमन्त्रीले। गृहमन्त्रीहरू कहीँ बसेका छन्, त्यो भिडियो मसँग पनि छ, तपाईँहरूसँग पनि छ।
दुर्गा प्रसाईले नै लन्च गरे नि, देखाए प्रोजेक्टरबाटै मेन सोर्स।
दुर्गा हो, दुर्गा प्रसाईलाई त्यो कुराका लागि स्याबास भन्न चाहन्छु। अरूको हिम्मत थिएन, उहाँहरूको काला करतुतहरूको भण्डाफोर गर्नुभयो। अब तिनै रगत त्यस्तो योजनाबद्ध हिसाबबाट उहाँहरू कोठामा बसेर चलेर त्यत्रो धनजनको क्षति भएको छ। त्यसकारण त्यसको जिम्मेवारी लिँदै दोषी को को हुन् तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, भ्रष्टाचारीहरू पक्रिनु पर्थ्यो। अहिलेको प्रधानमन्त्रीले त के भन्नुभयो भने अब पहिला उकासेको भिडियो पनि छ, अनि पछि के भन्नुहुन्छ भने म त अब जे दिएको हो त्यही काम गर्छु, जे अराइएको जे भनिएको त्यही काम गर्छु भनेको छ।
अनि त्यतिखेर भन्नुभएको थियो आन्दोलनको बिचबाटै जुन केपी शर्मा ओलीको राजीनामा आइसकेपछि एउटा आक्रामक शैलीमा अपराधीहरूले राजीनामा मात्र दिएर हुँदैन, न्यायको कटघरामा उभ्याउनुपर्छ भन्ने व्यक्ति अहिले के भन्नुहुन्छ, पूर्ववर्ती सरकारलाई म कुनै दोष पनि दिन्न, उहाँहरूले भ्रष्टाचार गरेको दोष पनि लाउँदिनँ, उहाँलाई नराम्रो म मान्दिनँ पनि, ठान्दिनँ पनि, मलाई जे काम गर्न लगाएको छ त्यही गर्छु भनेर नमस्कार गर्नुभयो।
हजुर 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 हो, हजुर हो।
भनिसकेपछि केपी शर्मा ओली राइज हुन सुशीला कार्की सरकारले भूमिका खेलिरहेछ, प्रश्न हुन्छ।
त्यो चाहिँ अब केपी शर्मा ओलीज्यूकै सिफारिसबाट उहाँ प्रधानमन्त्री बन्नु भएको हो भन्ने कुरा आएको छ एक। अर्को कुरो, त्यही दिन राष्ट्रपतिलाई आर्मीले लिएर गएको बेलामा सुरक्षाका लागि उहाँहरू त ज्यान केपी शर्मा ओलीज्यू त हेलिकप्टरमा उडेर भागिहाल्नु भयो, सेनाले बचाइदिइहाल्यो होइन। उहाँले नै भन्नुभएको छ 5 मिनट ढिलो भएको भए मलाई त्यहीँ जलाइदिन्थे भन्नुभएको छ। देउबाजीले कुटाइ खा, दम्पतिले त कुटाइ खाएको देखेकै हो, सबै दुलाभित्र पसेकै हुन्, स्थिति त्यस्तो थियो। अनि उहाँले के भन्नुभयो भने रामचन्द्र पौडेलजीले मैले धेरै जुक्ति लगाएर संविधान बचाइदिएँ भन्नुभयो। त्यही घरमा अर्को कोठामा प्रचण्डजीहरू को को पनि हुनुहुन्थ्यो अरे। अनि उहाँहरूले साँठगाँठ गरेर जिन्जीका मागहरूलाई कुल्चिँदै प्रधानमन्त्री तिमी बन्नु अनि हामीलाई नपक्रिनु अनि दल सल पछि हामी फेरि भएर गरौँला भनेर भित्र उहाँहरूको साँठगाँठ छ कि भन्ने शङ्का अहिले किन हुन्छ भने म त अब जे अराएको छ त्यही मात्रै भन्छु भनेको छ। उहाँलाई अराउने को हो भन्नु पर्यो प्रधानमन्त्रीले कुर्सीमा बसेर। हाम्रो जान्न पाउने अधिकार छ, हामी नेपाली नागरिक हो, हामी देशप्रेमी हो, भ्रष्टाचार विरोधी हो, सुशासनको पक्षधर हो, शान्तिप्रेमी हो। तपाईँले मलाई त भने अनुसारको काम गर्छु भने तपाईँलाई कसले चाहिँ काम गर्नु भनेको थियो, तपाईँलाई अर्डर दिने तपाईँभन्दा माथि को थियो भन्नु पर्यो। र तपाईँले 23 गतेका अपराधीलाई अहिलेसम्म किन पक्रिनु भएको छैन? छानबिन आयोग बनाउनु भएको छ, हेर्दै जाउँ, रिपोर्ट आओस्, रिपोर्ट आओस्। तर गृहमन्त्री कसैले चाहिँ ओपन च्यालेन्ज गरेर किमा बनाउँछु भनेको छ, किमा अध्यक्षलाई बयानमा बोलायो भने 1 लाख हेर्छु भनेको छ, जनताको सातो खाएको छ। एक किसिमले भन्ने हो भने त्यो गुन्डागर्दी भयो। त्यसो गर्ने मान्छेलाई तपाईँले किन पक्रिनु भएको छैन?
असंवैधानिक सरकार, विदेशी दलाली सरकार भन्नुभएको छ नि केपी शर्मा।
असंवैधानिक सरकार, विदेशी दलालहरूको सरकार भनेको छ भनेपछि तपाईँहरू के गरेर बस्नुहुन्छ? किन बस्नुहुन्छ त? छोड्नुहोस् कुर्सी।
अनि यो आन्दोलनको जगबाट बनेको विश्वको इतिहासमा सरकार त मजबुत हुने हो नि त इतिहास।
एक सबैभन्दा मजबुत सरकार हो।
किन लुते भइरहेछ, किन लुते भइरहेछ?
तर सुशीला अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरूको भित्र खोट रहेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्माजीले भने जस्तै गरेर विदेशी दलालहरू कसैबाट सञ्चालित हुनुहुन्थ्यो कि भन्ने शङ्का लाग्न थालेको छ। किनभने कोठामा बसेर डिजाइन गरेको देखियो, हेलिकप्टर उडो होइन त उडो भन्दै गरेको पनि देखियो, त्यहाँ सुशीला म्याडम पनि बोल्नु भएको छ, गृहमन्त्री बोलेका छन्, अनि त्यहाँ मान्छे मरो मरो होला है त्यो घर डढा ठाउँमा भनेर गृहमन्त्रीले सोचे भनेपछि त
मध्यराति सेनाले किन उद्धार गर्न आउँछ उहाँहरूलाई? सिंहदरबार जल्दै गर्दा त ननिस्केको सेना होइन, त्यो पनि आएको छ त्यो भिडियोमा।
हो भने त्यो यस्ता यस्ता कुरा सबै कुरा छताछुल्ल भयो। त्यसकारण तपाईँहरूले जिन्जीको माग पुरा गर्न सक्नुहुन्न। भ्रष्टाचारीहरू खुल्ला छातीमा हिँड्या छन्, 76 जनाको ज्यान लिनेहरू खुल्लेआम हिँड्या छन्। अब त हुँदा हुँदा तपाईँहरूले कारबाही नगरेर तपाईँहरू लुरे भइदिएको कारणले तपाईँहरू कामै गर्न नसक्ने निकम्बा भएको देखेको हुनाले टक्क एमाले अब शिर उठायो। अब तपाईँहरूलाई दनक दिन्छ, हामी त्यो हेर्दैछौँ।
सुशीला कार्कीलाई जेल हाल्ने यहाँ त तपाईँको यहाँ यो
हालिदिन्छन् होइन, एमाले हालिदिन्छ, एमाले मात्रै होइन, अब जनतै जिन्जीले नै हालिदिन्छन्।
जेल
अहिले जिन्जीको लेटेस्ट इन्फर्मेसन मसँग पनि छ, मिडियाकर्मीहरूसँग म मेरो फ्रेन्डसिप भएको हुनाले। जिन्जीले अहिले के भनेका छन् भने रमेश लेखक, केपी ओलीहरू यिनीहरूलाई पछि हेर्ने हो, अहिले टाउका हान्नु पर्यो भने सुशीला कार्की र ओम प्रकाशका टाउका पहिला हानिन्छ भन्न थाले, मिडियामा भनेका छन्।
अनि यो सरकारले पनि जिन्जी शहीद माथि कुठाराघात गरेको हो,
हो नि, टोटल कुठाराघात, टोटल बेइमानी, टोटल झुटो, टोटल बेकुफ बनाए उनीहरूलाई
शहीदको रगतमा लतपतिएर टेकेर बनेको सरकार।
टेकेर। ती स्कुले भाइ बहिनीहरू, झोला बोकेर गएका साना भाइ बहिनीहरू, तिनीहरूको प्रत्येक थोपा रगतले तपाईँहरूलाई जिन्दगीभरि पोलिरहन्छ। हेर्दै जाऊ, नर्कको भन्दा पनि गए गुज्रेको जिन्दगी हुन्छ। अहिले नै तपाईँहरूको इज्जत भनेको जिरो हो, जिरो, -0 भयो। त्यसरी कुर्सीमा बस्नुभन्दा राजीनामा दिएर छोडिदिनु। अब राजीनामा माग्नुभयो केपी ओलीले, खुरुक्क राजीनामा दिनु, होइन भने तपाईँहरूका पाता कस्नुहुन्छ उहाँहरूले, तपाईँहरूले केही गर्न सक्नुहुन्न।
जेन्जीहरूले पाता कस्ने होइन,
जिन्जीले पाता कसिहाल्छन् नि भनिसके, ओपन च्यालेन्ज गरिसके।
तर यही माहौल होइन, जुन किसिमले सरकार निकम्म हुनु, जेन्जीहरूको माग त तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी खापुङदेखि गृह सचिव सबैलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्दै गर्दा उहाँहरूलाई फ्री छोडिदिनु, यो एक दुई दिनको यो सिनारियो हेर्दै गर्दा एमालेहरू राइज हुँदै जानुले त यो त जो वीर योद्धा थिए, जो क्रान्तिकारीहरू थिए, जेन्जीहरू थिए, एक किसिमको रिभोल्युसन मुभमेन्ट ल्याएर एउटा परिवर्तन ल्याइरहेका थिए, तस्कर माफिया देशद्रोहीहरूलाई खेदेका थिए, तर तिनै व्यक्ति जेन्जीहरू पो जेल जाने भयो त अब।
हजुर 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 हो, यहाँ त्यही पऱ्यो र त्यसैमा घात गर्नुभयो सुशीला म्याडम, गृहमन्त्रीज्यू। तपाईँहरूले कति साह्रो तपाईँहरूलाई लाज नभएको, कसरी तपाईँहरू जनतालाई मुख देखाउनुहुन्छ, कसरी प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बस्नुहुन्छ? ड्याम ड्याम छातीमा गोली हानेर मारेको स्कुले बच्चालाई, तिनीहरूको केही कसुर छैन, गिदी छरेको छ, गिदी लिएर हिँडेका छन् मान्छे, गिदी लिएर बच्चाको, तिनीहरूको माया लाग्दैन, तिनीहरूलाई निसाफ दिनुपर्छ भन्ने लाग्दैन। उनीहरूको चाहिँ अहिले सुन्दिनँ अरे, त्यतिखेर उनीहरूलाई उराल्ने, अनि कुर्सीमा पुगेपछि अब म त अराएको काम मात्रै गर्छु अरू गर्दिनँ भन्ने, कसले अराएको हो? त्यो कोठामा बसेर तपाईँहरूले के डिजाइन गरेको हो?
भनेपछि यसो हेर्दा अब त हामीलाई के बुझ्न थालियो भने त्यो सबै अपराध गर्ने कतै त्यही कोठामा बस्नेहरू पो थिए कि, तपाईँहरू पो हुनुहुन्थ्यो कि, त्यसकारण आफै परिएला भनेर बरु उता केपीहरू यतापट्टि अरू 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 प्रचण्डजीहरू कसैलाई नछोएर जोगिनपट्टि चाहिँ लाग्नु भएर बेकुफ बनाइहाल्नुभयो तपाईँले।
जस्तो अब यो सरकार गठन भएको सुरुवाती फेजदेखि नै एनजिओ, आइएनजिओ, बारबारा फाउन्डेसनदेखि अमेरिकन युथ काउन्सिलदेखि अझ फ्री तिब्बत मुभमेन्ट दलाई लामाको अभियानबाट बनेको सरकार भनेर जुन शङ्का उपशङ्काले घेरिएको थियो, यो सरकारले काम गरेका
हजुर, यसको छाँट हेर्दाखेरि
त्यो छाँट हेर्दाखेरि शङ्का गर्ने ठाउँ चाहिँ यही सरकारले क्रिएट गर्दैछ आफैले।
शङ्का गर्ने ठाउँ सरकारले नै क्रिएट गर्यो। कतै उहाँहरू विदेशी गोटी विदेशतिरबाट डिजाइन गरिएर नेपाललाई चाहिँ रणभूमि पारेर नेपालमा अस्थिरता ल्याउने, शान्ति भङ्ग गराइदिने कुरा भएको हुनाले त्यस्तो बुझिँदैछ। किनभने 23 गते घटना घट्यो, तर 24 गते धेरै 23 गते पनि घुसपेट भएको, 24 गते पनि घुसपेट भएको हुनसक्छ। जिन्जीहरूभित्र विभिन्न स्वार्थका मान्छेहरू पसेका हुन सक्छन्। त्यत्रो आगजनी भएको छ, त्यत्रो तोडफोड भएको छ, अब को को पसे के के पसे यो कुराको लागि छानबिन आयोग बनेको छ, यसले राम्रो काम गर्छ, we salute for them.
होइन, देश विकास चाहने, होइन, भ्रष्टाचारको विरोध गर्ने, सुशासनको लागि सडकमा उत्रिने जेनजीहरूले त सरकारी संरचना, सिंहदरबार, अदालत, संसद भवन नेभर जलाउनै सक्दैन नि।
हजुर, सुशासन भ्रष्टाचार उनीहरूले जलाउँदै जलाउँदैनन्, उनीहरूले त माया गरेको। बरु तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ती जिन्जीको भाइ बहिनी प्रतिनिधिलाई बोलाएर ल बाबु नानी हो, के गरौँ कसो गरौँ त, भ्रष्टाचार रोक्नलाई के गरौँ, सुशासन कसरी ल्याउँ भनेर फिडब्याक लिएको भए हुन्थ्यो, उनीहरूको कुरा सुनिदिएको भए हुन्थ्यो, उहाँ झन् लोकप्रिय हुनुहुन्थ्यो। उहाँले पछि के भन्नुभयो भने गोली चलेको मलाई थाहा छैन, के के भयो, कहाँ कहाँ के के भयो मलाई थाहा छैन भन्नुभयो। मुलुकको प्रधानमन्त्रीलाई थाहा छैन भने कसलाई थाहा हुन्छ?
जस्तो अब धरहरा बनाएको क्रेडिट लिने, भ्यू टावर बनाएको क्रेडिट लिने, अब उता अहिले टियु जुन त्यो क्रिकेट मैदान बनाएको पनि अहिले पनि क्रेडिट लिँदै गर्दा आफ्नै कार्यकालमा झिन्जीमाथि गोली प्रहार गरेको घटनाको जिम्मेवारी लिनु पर्यो।
बनाएको कुराको क्रेडिट लिने अनि लिनुपर्छ। म त हेर्नुहोस्, म कानुनको विद्यार्थी होइन, तर सामान्य नागरिकको नाताले पनि म के भन्न सक्छु भने, र त्यही पार्टीका र मैले चिनेका धेरै पुरानो सँगै एउटै बाटोमा हिँडेका ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराईहरू, सुरेन्द्र पाण्डेहरू लगायत ठुलो समूहले नै के भनेको छ भने 23 गतेको घटनाको जिम्मेवारी तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतले लिनुपर्छ, नैतिक जिम्मेवारी अर्को जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। मेरो पनि भनाइ त्यही हो। त्योदेखि बाहेक छानबिन आयोगमा गएर खुरुक्क बयान दिने, छानबिनमा बोलायो भने तपाईँहरूले नदिने भन्दै हुनुहुन्छ नि, तपाईँ जति जति त्यसो भन्नुहुन्छ त्यति छिटो पतन हुनुहुन्छ।
तर
तपाईँहरूलाई त अब जिल्लैमा जानु दिँदैन, हेर्दै जानु न।
बाह्रमा त त्यस्तो भइसक्यो नि।
बाह्रमा मात्रै होइन, तपाईँको पूर्वदेखि पश्चिम कैलालीसम्म अहिले पुरै धनगढी, रौतहट सबै जिल्ला उठेर कमसेकम एमालेमा अरू कसैलाई त्यत्रो खेदो गरेका छैन। किन किन त्यो दिनको जिम्मेवारी लिन्न छानबिनलाई? फेरि जिन्जीलाई महेश बस्नेतजीले त गुन्डा बलात्कारी के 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 भनेर गाली पनि गर्नुभएको छ। ती बालखा भाइ बहिनीलाई किन गाली गर्ने?
होइन, केपी शर्मा ओली स्वयंले प्रतिकार गर्नु भने यो जेनजी आन्दोलन पश्चात अलिकति लोकतान्त्रिक पार्टी बरु काङ्ग्रेस देखिएको छ। स्वीकार्यो गल्ती गगन थापाहरूले स्वीकार्यो नि त।
होइन, लोक तुलनात्मक हिसाबमा यो कुरामा काङ्ग्रेस पार्टी एमाले भन्दा अगाडि गयो, जनताको मन जित्यो। कमसेकम जिन्जीलाई गाली गरेन, जिन्जीलाई गाली गरेन नि उनीहरूको त।
हाम्रो कमजोरी हो भने गगन थापाहरूले।
हो, गगन थापाको त्यस्तो बुद्धि आयो भने अगाडि बढ्नुहोस्, महाधिवेशनबाट पार्टी सभापति पनि हुने, यतापट्टि प्रधानमन्त्रीको लाइनमा बस्नुहोस् न।
एमाले त एक्का भयो नि त हिजोबाट त जुन एमालेको त जसरी पनि यो सरकार ढाल्ने खेद्ने असंवैधानिक छ भन्ने, अदालत जाने, संसद बिउताउने रणनीतिमा छ। केपी शर्मा ओली आफै प्रधानमन्त्री खाने, चुनावमा भाग नलिने जिकिर छ होइन, कटाक्ष छ भने काङ्ग्रेस चाहिँ अब संसद बिउताउनतिर नलाग्ने, स्वतः स्फूर्त लोकतान्त्रिक ढङ्गले चुनावमा भाग लिने भनेपछि लोकतान्त्रिक पार्टी देखियो काङ्ग्रेस।
यसो हो, खासमा अहिले मध्यावधि चुनाव चाहिँ खोजेको कसैले पनि होइन। मध्यावधि चुनाव गर, 84को चुनाव 82मा गर भनेर आन्दोलन भएको चुनावको यहाँ कुरै छैन। यहाँ त भ्रष्टाचार नगर सुशासन देऊ भन्ने मात्रै कुरा छ, होइन? त्यो कुरा भने बापतमा गोली खाइयो त्यत्रो विद्यार्थीले अनाहकमा, जो विध्वंसमा लागेका छैनन्, घुसपेटिया गर्नेहरू को को हुन् के के हुन् भन्ने छानबिन आएपछि भनौला। तर ती निर्दोष बालबालिकाहरूलाई अन्याय परेको हुनाले पहिला उनीहरूलाई एड्रेस पारेर जिन्जीसँग बसेर सहमतिमा आयो भने चुनाव होला, होइन भने त चुनावै हुँदैन नि, दिँदैनन् उनीहरूले। उनीहरूले भनिसके हाम्रो माग पुरा नगरिकन चुनाव हुन दिँदैनौँ भने, र उनीहरूले चाहे भने दिँदैनन्। किनभने 23 गतेदेखि उनीहरूमा यति मनोबल बढेको छ, 76 जना गइसकेपछि झन् र कारबाही नगरेपछि आफैले बनाएको प्रधानमन्त्रीले आफ्नै टाउकामा बुट बजारेपछि त्यो जेनेरेसन अहिले त हरेक जिन्जीको जेनेरेसनको मानिसहरू आगोको झिल्को भएको बुझिन्छ।
होइन, एउटा बाउलाई भन्दा आमालाई देशको माया हुन्छ भन्छन्, एउटा आमा प्रधानमन्त्री हुँदा सन्तानप्रति किन माया नझल्कायो?
हजुर होइन, ऊ भनेको चाहिँ अब उहाँको प्रधान न्यायाधीश हुँदाखेरि कस्तो खालको निसाफ दिनुभयो मलाई थाहा भएन। हुन त काङ्ग्रेस पृष्ठभूमिको हो उहाँ, त्यो बुझिन्छ होइन। तर उहाँले त्यही बेलामा आन्दोलनमा गएर त्यहाँ बोल्दै गएर हेलिकप्टर तोडो होइन, त्यसलाई किन बाँच्न दिएको भनेर पनि बोल्नु भएको आयो त। भनेपछि डिजाइन गरेर आगो लाउनेहरूमा कोठामा बसेर उहाँहरूले डिजाइन गर्नुभएको थियो कि भन्ने कुरो आएको हुनाले अब झुक्किए मान्छेहरू। जेनजीलाई पनि के पर्यो भने हाम्रा लागि बोल्ने हाम्री मान्छे चाहिँ सुशीला कार्की, ओम प्रकाशहरू रहेछन् भन्ने पर्यो। अब कुर्सीमा पुगेपछि अब भेटै गर्न दिन छोडे, बोल्न छोडे। बरु के गर्न थाले भने दलहरूलाई जगाउने, दलहरूलाई चाहिँ जगाउने।
एउटा डिस्कोर्डको भ्रम छाडियो जुन एप्स नेपालीहरूलाई थाहा छैन, त्यहाँ फेक मान्छेहरू क्रिएट गर्न सकिन्छ, फेक आइडीहरू क्रिएट गर्न सकिन्छ, विदेशी कता पनि यो फेयर भएको छैन भन्ने पो आरोप आइरहेछ अहिले।
हजुर हजुर, यहाँ त अब उहाँहरूको त के के गर्नुभयो। त्यो भिडियो देखेपछि दुर्गा प्रसाईलाई म धेरै धेरै धन्यवाद दिन्छु। अरूले त बाहिर ल्याउने हिम्मत गर्ने थिएनन्, उहाँले ल्याएपछि त अब त प्रष्ट भोइस छ, त्यो भोइस पनि होइन भन्न पाउनुहुन्न, फरेन्सिकमा पठाइहालिन्छ फेरि। अब शेरबहादुर देउबाजीको घरमा डढेको पैसा एआईको हो भन्नुहुन्थ्यो शेरबहादुर देउबाजीले। त्यत्रो कुटाइ खाइसकेपछि त सत्य कुरो बोल्नु नि अझै पनि ढाड्दै हुँदो रहेछ जनतालाई। फरेन्सिक उसबाट त प्रुफ भइसक्यो रियल पैसा हो भनेर।
पुष्टि भइसक्यो
ती 3 कोठासम्म भरि पैसा कहाँबाट आयो सबैले खोज्नुपर्छ। दीपक खड्काकोमा कहाँबाट आयो, प्रचण्डकोमा कहाँबाट आयो, सबैकोमा आएको छ।
प्रचण्डकोमा
यिनीहरूले विगत 30-35 वर्षमा मुलुक चुसे, आफू धनी भए, आफू अरबपति र खरबपति भए, कालाबजारीहरूसँग साँठगाँठ गर्ने, भ्रष्टाचारीसँग साँठगाँठ गर्ने, जग्गा जमिनहरू देशका कप्ल्याकै पार्ने अनि जनतालाई बेकुफ बनाउने, जनताको मुक्तिको लागि, जनताको विकासको लागि, सर्वहारा वर्गको मुक्तिको लागि।
सर्वहाराको लागि।
ओहो, कति साह्रो बेकुफ ठान्नु भयो तपाईँहरूले। तपाईँहरूले यही जीवनकालमा आफ्नो कर्मको फल भोग्नुहुन्छ। मैले गीता पढेको मान्छे हो, कर्मको फल नभोगी सुखै छैन। र प्रधानमन्त्री र गृहमन्त्रीले तत्कालै राजीनामा दिएर बाटो खाली गरिदिनु राम्रो छ।
तर चुनाव चुनाव भनेर चुनावको लागि 5 अर्ब बजेट, अझ सेना परिचालन गर्ने भनेर सिफारिस, 3 लाख सुरक्षाकर्मी तैनात गर्ने।
त्यसै नेपाली सेना, हजुर
जस्तो नि यहाँ एकैछिन यो चुनावै गर्ने नि थियो भने होइन, यत्रो राज्यको खरबौँ सम्पत्ति किन ध्वस्त गर्ने?
हजुर
20 वर्षपछि धकेलियो भन्छन् अर्थविद।
हजुर,
2 वर्ष पछाडि अब काङ्ग्रेस एमालेको गठबन्धन थियो कि ओली या देउवाले चुनाव गराइहाल्थ्यो?
रेगुलर गराइहाल्थे नि। चुनावको त अहिले कुरै छैन, चुनावको त कसैले मागेकै होइन। ओली पछि देउपाको पालो थियो प्रधानमन्त्री हुने, किनभने उहाँहरू पालो पालो गरेर चलाउनुहुन्छ मुलुक होइन। उहाँहरू प्रचण्डजी, देउपा, ओलीजीहरू उहाँहरू सबै मिलेर पालो पालो गरेर तैँले यति खा, तैँले यति कमा, तँ यति ज्याल बस भन्ने उहाँले गर्नुहुन्थ्यो। देउपाजीले चुनाव गराइहाल्नुहुन्थ्यो, आर्जु म्याडमले अर्को दुई चारवटा कोठा पैसा भर्नुहुन्थ्यो होइन। किनभने उहाँहरू भनेको चाहिँ आर्जु म्याडम त कस्तो देख्न थाले भने यसो हेर्दाखेरि त्यो मैले एउटा वर्ड सुनेको थिएँ क्या, द्रव्य पिचास भन्ने, जति पैसा दिए पनि भोकै मात्रै लाग्ने, नअगाउने क्या।
त्यस्तै टाइपको एउटा द्रव्य पिचास पो हो कि जस्तो त्यत्रो पैसा थुपार्ने हिम्मत गर्नुभयो कसरी? अरबौं खरबको कुरा छ यहाँ।
उहाँ त मेरो छोराले के गरेर खाला, हामी धनी पनि छैनौँ भन्नु।
मेरो छोराले के गरी खान्छ भन्नुहुन्थ्यो। तपाईँले त्यत्रो सम्पत्ति कमाएर थुपारेर राख्दाखेरि पनि तपाईँको छोरालाई खान पुग्दैन भने त्यो हाम्रो दुर्गम जिल्लाहरूका हाम्रा गरिब नेपाली दाजुभाइहरूले का छोराछोरीहरूले चाहिँ के गरी खालान् भनेपछि उहाँलाई देशको माया रहेछ? उहाँलाई कसको माया रहेछ? सम्पत्ति र आफ्नो छोराबुहारीको माया रहेछ। अनि उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिनु पर्ने समानुपातिकबाट आएकोलाई, अनि उहाँहरूका लागि इलेक्सन गरिदिनु पर्ने, अनि मासु भात खाएर नेपाली मसल्सहरू आफ्नै दाजुभाइका विरुद्धमा रड र खुकुरी लिएर निक्लिने, यस्तो हुँदैन। मुलुकमा सुशासन होस्, भ्रष्टाचारीहरू पक्रिनु पर्यो, शान्ति चाहियो, विकास चाहियो। 23 गतेका 24 गतेका अपराधीहरूलाई पक्रेर कोच्नु पर्यो, हाम्रो माग त्यही हो। त्यो गर्नु भएन भने सुशीला म्याडमज्यू, ओम प्रकाशज्यू, तपाईँहरू चाहिँ बाहिर गइहाल्नुहोस्।
अहिले यो पछिल्लो समय अराजक अविवेक,
तपाईँहरूको दुर्गा प्रसाईले उनको नेचर कस्तो हो के हो भन्ने कुरो सबै कुरा सबैलाई थाहा छ होइन, तर उहाँले काहीँ तोडफोड गरे पनि छैन, डकैती गरेको पनि छैन, बलात्कार गरेको पनि छैन। 7 गतेदेखि आन्दोलन गर्छु भनेको छ, नेपाल ठप्प पार्छु, दाल चामल तेल सबै 15 दिनका लागि किनेर राखिराख्नु है भनेर पहिल्यै भन्या हो। 7 गतेको लागि भनेको थियो, 2 गते राति गएर किन पक्रेको? अनि पक्रिसकेपछि अब हेर्नु इन्ट्रेस्टिङ कुरा, पक्रिसकेपछि सबैभन्दा चिन्ता केपी शर्मा ओलीज्यूलाई भएछ।
उहाँले त त्यही मुद्दा बनाएर हिँडिरहनु भएको छ नि अहिले।
उहाँले के भन्नु भने केपी शर्मा राति हुँदो मान्छे पक्रिने, राति हुँदो दुर्गा प्रसाईलाई तुरुन्त छोड, राति हुँदो मान्छे पक्रिने भनेर
हिजोको पनि मुद्दा त्यही थियो, अस्तिको पनि त्यही थियो, अहिले
हो, मुद्दा त्यही छ। तर मलाई चाहिँ भित्र कता कता टिस लागेर आयो क्या, त्यसो भन्नु कसरी सक्नु भएको? उहाँले रवि लामिछानेलाई त राति पक्रेको त, मध्यराति दासढुङ्गातिरबाट लगेको होइन, जेल सारेको होइन, यत्तिकै गरेर
दुर्गा प्रसाईलाई पनि त बोलेकै आधारमा तिनकुनेको घटनाको सबै दोष थुपारेको होइन र चैत 15 को।
हो त्यो बोले बोल केही गरेको थिएन दुर्गा प्रसाईले, तोडफोड केही भएको छैन। त्यो दिन तिनकुनेमा छानामा अघिल्लै दिन राखेर गोली डेड एक्सपायर टियर ग्यास हानेर मान्छेको ज्यान लिएको छ। भनेपछि अहिले 81 दुर्गा प्रसाईप्रति माया किन त्यस्तो जागो, यो मैले बुझ्न सकिनँ। दुर्गा प्रसाईको त फ्यान हुनुभएको छ अहिले हाम्रो निवर्तमान केपी शर्माज्यू।
मुद्दै दुर्गा प्रसाई, दुर्गाको भिडियो प्रधानमन्त्रीले किन जवाफ दिन्नन् दुर्गाको भिडियोको, त्यही मात्रै आइरहेछ
मुद्दा नै दुर्गा प्रसाई, अब अरू त एजेन्डै छैन। ओ होइन, वास्तवमा त्यो कुरो प्रधानमन्त्रीले सोधे, केपी शर्मा ओलीज्यूले सोधे जस्तै गरेर सम्पूर्ण नेपालीको क्वेसन हो है त्यो चाहिँ।
होइन। अहिले दुर्गा प्रसाई बोलेकै भरमा ल 23 र 24 गतेको त्यो गोली चलाउने आदेशदेखि जेनजीको हत्यारालाई नपक्र्यौँ, अहिलेकै पिरियडमा बोलेकै आधारमा ओली र दुर्गा महेश बस्नेत पक्राउ पर्ने कि दुर्गा प्रसाई? कसले अराजक बोलिरहेको थियो?
किमा बनाउँछु भनेको त महेश बस्नेतले हो, खुकुरी लिएर 1 लाख मान्छे लिएर पस्छु बोले भनेको हो।
खुकुरी लिएर भिड्छु भनेको थियो,
ओपन च्यालेन्ज गरिदिएको गृहमन्त्रीलाई र सडकमा घिसार्छुसम्म भनेको हो।
सडकमा घिसार्छुसम्म भन्नु।
तिनीहरूलाई चाहिँ नपक्रिने, बोलेकै आधारमा आन्दोलन गरिसकेकै छैन, मिति मात्रै तोकेको छ, उसलाई चाहिँ मध्यराति पक्रिनु पर्ने अन्याय भयो। त्यसकारण दुर्गा प्रसाईलाई पनि खुत्रुक्क छोडिदिनुहोस् सकिएको कुरो। र जिन्जीको त्यो घटनामा छानबिन आयोगलाई सहयोग गर्नुहोस्। दुधको दुध पानीको पानी हुनु पर्यो। कतै आफ्नो अर्डरबाट ती मानिसहरू मारिएका हुन्, ती स्कुले बालकहरू मारिएका हुन् भने जेलमा बस्न तयार हुनुहोस्। किनभने सुशीला कार्कीलाई हटाएर भए पनि, गृहमन्त्रीलाई फालेर भए पनि अर्को जो आउँछ त्यसले कारवाही गर्छ।
तर अब सेना पनि जाग्नु पर्ने हो।
होइन होइन, जाग्छ।
यस्तै अस्थिरता भयो भने अघोषित सडकमै छ कि सेना?
यसो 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 सब
हिजो पनि तपाईँको जुन एमालेको भ्रिकुटी मण्डपमा एक किसिमको कार्यक्रम हुँदै गर्दा सिंहदरबार वरिपरि सेनाले घेरिसकेको थियो भनेपछि अघोषित रूपमा सेना सडकमै छ।
यसो यो नेपालको सेनाप्रति र नेपालको सुरक्षा निकायप्रति म गौरव गर्छु। त्यो दिनको सेनाको भूमिका एकदमै राम्रो थियो, किनभने हेलिकप्टरमा कसैलाई उडाएर बचाइदिएको छ, राष्ट्रपतिलाई पनि ब्यारेकमा ल्याएर बचाइदिएको छ, भले राष्ट्रपतिले चाहिँ त्यहाँभित्र बसेर दलभित्र बसेर जेनजीलाई बेकुफ बनाउने ताना बुना उहाँले नै भन्नुभएको, मैले हरेक जुक्ति लगाएर संविधान बचाइदिएँ भन्नुभएको छ। अर्थात् तिनीहरू मर्ने स्कुले भुराभुरीहरूको चाहिँ रगतको केही मतलब छैन, मैले बचाइदिएँ भन्नुभयो। त्यसो नभनेर अन्तरिम संविधान बनाएर संविधान संशोधन गरेर के के गरेर हुन्छ, यी सबै कुरा सुशीला म्याडमलाई थाहा छ नि त, ओम प्रकाशजीलाई पनि थाहा होला नि, ल पढेको मान्छेलाई। संविधान संशोधन गरेर हुन्छ कि अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यसरी चाहिँ कुर्सीमा बस्न मिल्थ्यो। अहिले त मिलेन। अब किन मिलेन भने संविधानको कुन धारामा, कुनै धारा उपधारामा पनि छैन।
यो संविधान स्वीकार्य त संसदले चुन्ने हो नि प्रधानमन्त्री,
हो, अहिलेको संविधान स्वीकार्ने हो भने हो, अब सुन्नु, अहिलेको संविधान उहाँले स्वीकारिसक्नुभयो, किनभने राष्ट्रपतिबाट कसम खानुभयो अहिलेको संविधान अन्तर्गत।
बहुमतले चुन्ने हो, 138 सांसदले उ गर्ने हो।
तर अहिलेको संविधानले कुनै पनि धारा उपधारा दफा उपदफाहरूले चाहिँ प्रधानमन्त्री बन्न दिँदैन।
संसदले 138 सांसद चाहियो नि।
हो, त्यति चाहियो। संसद पार्टी हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो, त्यहाँबाट आउनु पर्यो प्रधानमन्त्री हुनलाई 138 पुर्याएर। त्यो छैन, जिन्जीको माग पनि पुरा हुँदैन। र यही संविधानलाई मानिन्छ भने कुन नैतिकताको आधारमा कुर्सीमा हुनुहुन्छ सुशीला कार्की म्याडम सम्माननीय प्रधानमन्त्रीज्यू? लाज भएन? माननीय गृहमन्त्री ओम प्रकाशज्यू, तपाईँहरू हेलिकप्टर उडो उडो त्यो आर्मीको हो, आर्मीको त्यो मान्छे पनि पऱ्यो होला कि भन्दै,
शेख हसिना जस्तै भागे है।
शेख हसिना जस्तै भागे है भन्दै बोल्ने। अनि संविधानको कुनै धारा उपधारा संविधान संशोधन पनि छैन, अन्तरिम संविधान पनि छैन। अहिलेको संविधानले तपाईँलाई कुर्सीमा बस्न दिँदैन, त्यसकारण हट्नुहोस्।
अनि यो व्यवस्थै बोझ भयो हो।
व्यवस्था बोझ भएको।
जस्तो अब जुन 47 48 पछि त्यो व्यवस्थामा पनि केही कमजोरी देखियो भनेर माओवादी जन्मियो होइन, 10 वर्ष जनयुद्ध भयो, शान्ति प्रक्रियामा आयो, अझ यो व्यवस्था फेरि फाल्ने भनेर राजासँग सङ्घर्ष गरे, राजालाई झुक्काए, 7 दलले 5 बुँदे सम्झौता गरे, त्यहाँ पनि राजालाई घात भयो भन्ने कुरा छ।
हजुर हजुर,
अनि यत्रो वर्ष यो लोकतन्त्र गणतन्त्र आयो, अब सुध्रेला भन्यो, सुध्रेला भन्यो, पटक पटक जनताहरूले पनि यिनीहरूलाई जिताए, बनाउनु सुध्रिनु भने त्यो पार लागेन।
होइन,
एक किसिमको जेनजी विद्रोह भयो।
हजुर हजुर,
अब चाहिँ परिवर्तन होला, देश बन्ला भनेको झन् पुरानै स्थितिमा गइसक्यो भनेपछि यो व्यवस्था बोझ हो अब।
होइन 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 होइन, यो व्यवस्था त बोझ भइ नै सक्यो होइन। अब अहिले त्यो 76 जना जो शहीद भए, त्यतिका धेरै मान्छे जो घाइते भए, त्यतिका धेरै मान्छेहरू जो अहिलेसम्म पनि बेहालमा छन्, उनीहरूले यो मुलुकमा हजारौँ वर्षको लागि गुण लगाए, यस्तो चेतना फैलाए कि अब कुनै पनि दलको नेताहरू भ्रष्टाचारीहरू कुनै पनि जिल्लामा टेक्नै सक्दैनन् जनताको डरले। त्यो स्थिति आयो। त्यो ल्याउनमा जिन्जी त्यो सिन्सियर जो राष्ट्रप्रेमी कतैबाट सञ्चालित नभएका इनोसेन्ट भाइ बहिनी थिए नि। म भर्खरै एउटा गणेश मावि स्कुलमा भर्खरै पुगेर आएको, स्कुलका विद्यार्थी भाइ बहिनी टिचर प्यारेन्ट्ससँग अन्तर्क्रिया गरेरै आएको, नयाँ उत्साह नयाँ उमङ्ग, अब नेपाल हामी बनाउँछौँ, भ्रष्टाचारीलाई तह लाउँछौँ, हामी जाग्यौँ भने साना साना भाइ बहिनीहरूले त्यो बदला लिन्छौँ हामीहरूले, हाम्रा साथीभाइलाई मारेको छ, गिदी चरेको छ भन्या हुनाले मुलुक परिवर्तन भइसकेको छ। हामीले रोक्न सक्दैनौँ, कसैले पनि, दल विशेषले त झन् रोक्नै सक्दैन, केही वर्ष बेकुफ बनाउन सक्लान्, अब त्यो पनि आश छैन। त्यसो भएको हुनाले अर्को प्रधानमन्त्री जसले मुलुकमा अलि सुशासन ल्याउन सक्छ त्यो खोज्छौँ हामीले, होइन भने जे जस्तो स्थिति आउँछ हामी भोगौँला हेरौँला। तर अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा चाहिँ जिन्जीले पनि मागे, नेपाली जनताको माग पनि त्यही हो, किनभने उहाँले घात गर्नुभयो, घात।
तर बालेन शाहलाई बदनाम गरायो होइन, यो बालेन शाहले बनाएको सरकार भने, बालेन शाहले जे जे काम गर्नु भने त्यो पनि मानिएन। अझै दलहरूले त पुरै बालेन शाहलाई नै घेराबन्दी पारे, लुसिफर भने, विदेशी दलाल भने, एजेन्ट भने, यो सिंहदरबार जलाउने नाइके भने, जेनजी आन्दोलन पश्चात बालेन शाहलाई पो बदनाम बनायो।
ए होइन, यस्तो र यस्तो, त्यो दिन हामी सबैको इच्छा चाहिँ के थियो भने प्रधानमन्त्री चाहिँ बालेन शाह भइदिएको भए हुन्थ्यो, अथवा जिन्जीको त मागै थियो हो, अनि मन मनमा बालेन थिए, किनभने काठमाडौँ महानगरपालिकामा गरेका उदाहरणीय एक्जाम्पलहरू देखेको हुनाले जिन्जीको मनभित्र हृदयमा बसेका थिए बालेन्द्र शाह अथवा हर्क साम्पाङ पनि।
जिन्जीको मागै थियो नि, मनमनमा थियो, मनमनमा बालेन थिए नि।
उनीहरू मध्येबाट एउटा प्रधानमन्त्री भइदिएको भए अहिले मुलुक अर्कोतिर जान्थ्यो। तर सुशीला कार्की म्याडम त षड्यन्त्रकारीको जस्तो भूमिका पो खेल्नुभयो त उहाँले। कोठामा बसेर हेलिकप्टर उडो होइन, त्यसलाई किन बाँच्न दिएको भन्ने, जिन्जीलाई उकास्ने अनि मराउने डराउने सबै कुरा भइसकेपछि अनि प्रधानमन्त्रीको कुर्सीमा गएर टपक्क बस्ने,
आरोप जति बालेन शाहले खेपिदिनु पर्यो।
अनि आरोप जति बालेन शाहले खेप्नुपर्ने। बालेन शाह सुशीला कार्की भन्दा 1000 गुणा बेटर रहेछन् भन्ने कुरो बुझेँ। किन भन्नु सोध्नु मलाई, किनभने उसलाई त प्रधानमन्त्री त जिन्जीले मागेका थिए, प्रधानमन्त्रीको कुर्सी छोडिदिने मान्छे हो बालेन्द्र शाह।
यदि देशद्रोही नै थिए होइन, यहाँ सुन्नुहोस् है, म थोरै जोड्छु, एकछिन कुरा नकाट्नुहोस्।
हजुर हजुर
यदि विदेशी इसारामै चलेको एनजिओ आइएनजिओको इसारामै चलेका बालेन शाह यदि थिए भने देश विरुद्ध गद्दारी गर्ने त ग्रेट अपर्च्युनिटी यतिखेरै थियो नि।
हो, स्वाट्ट पार्दै भइहाल्थ्यो
प्रधानमन्त्री उनी नै बन्थे, आरोप किन नबुझ्दैनन् नेपाली जनताले, किन आरोप लगाइरहेको?
हो। त्यसकारण अब दलहरूलाई चाहिँ भित्र ढ्याङ्ग्रो ठोकिया छ क्या। अब बालेन्द्र शाह फेरि मुलुकमा भयो, अझ कार्यकारी प्रधानमन्त्रीको सिस्टम आइदियो, संविधान संशोधन भनेर प्रादेशिक संरचना खारिज भयो भने जित्ने उसैले हो, प्रधानमन्त्री हुन्छ भनेर टाउको दुखाइ थियो। अनि कहिले यताको एजेन्ट भन्छन्, कहिले उताको एजेन्ट भन्छन्। अब मैले सुदन गुरुङको बारेमा पनि यसो हेर्दैछु, उसलाई पनि फलाना ठाउँबाट चलेको फलानाको एजेन्ट ढिस्कानाको एजेन्ट भन्दै थिए। तर उनको पछिल्ला अभिव्यक्तिहरू हेर्दाखेरि, राष्ट्रियताप्रतिको कुराहरू सुन्दाखेरि, भ्रष्टाचार विरुद्धको कुरा सुन्दाखेरि, मुलुकप्रतिको सम्भावना भाव र मुलुकप्रतिको स्नेह देख्दाखेरि उहाँलाई पनि आरोप लगाएको हो कि भन्ने मलाई लागेको छ। छानबिन होस्, राम्रा राम्रा युवाहरूलाई आरोप लाग्ने गर्छ। अब मैले सबैलाई चिन्दिनँ, सबैलाई
बालेन शुद्ध छन् तपाईँको नजरमा?
मेरो हिसाबमा एउटा इन्डियन फिल्म जसले चाहिँ सीता चाहिँ भारतकी छोरी भन्दाखेरि इन्डियन फिल्म ब्यान्ड गराएको छ, चाइनामा भिजिट बोलाएको गएको छैन,
हो त, यो चक्रपथ ढिलो बनायो भनेर कार्यक्रमै नदिए भन्ने भयो।
रद्द गरेको मान्छे हो। उसले यो काठमाडौँ किन बनाइराख्नु पर्थ्यो? अर्काको एजेन्ट थियो भने मुलुक सक्नपट्टि लाग्नु, धनी हुनपट्टि लाग्नु नि, त्यो त देखिएन।
अवसरै थियो।
अवसर त प्रधानमन्त्रीको अफर ठुक्रियाएको हो। प्रधानमन्त्रीको अफर किन ठुक्रियाएको भने सुशीला कार्की म्याडमले त्यत्रिको बोलेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँले राम्रोसँग म्यानेज गर्नुहुन्छ, कानुनी रिक्तता पुर्याउनुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ, अन्तिम संविधानहरू लागू गर्नुहुन्छ भनेर विज्ञ विज्ञ जान्ने जान्ने खोजेको। यो भयो भने कानुनी प्रक्रिया पुर्याउँछ भनेर ओम प्रकाश अर्याल भनेको चाहिँ बालेन शाहको लिगल एडभाइजर रहेछन्, आफ्नो एडभाइजरलाई गृहमन्त्री बनाएको।
पछि उनले सुनेनन् बालेन शाहको कुरा।
बालेन शाहको त नामै सुन्न चाहँदैनन्, त्यस्तै पऱ्यो भने बालेन शाहलाई लगेर थुन्देलान् भन्ने छ यहाँ।
बालेन शाहलाई नै अझ तपाईँको त्यो सोधपुछमा बोलाउने तयारी पो छ अरे त गौरीबहादुर कार्कीको उसमा।
हो, त्यो गर्न सक्छन् यिनीहरूले। हो होइन, सोध्न त अब उहाँहरूले सबै जसलाई बोलाउँछ, हामीले छानबिन आयोगलाई सहयोग गर्नुपर्छ, जसलाई बोलाए पनि गएर जानेको थाहा पाएको कुरो भन्नुपर्छ, हामी असल नागरिक बन्नुपर्छ। उहाँलाई नि बोलायो भने पनि उहाँले गएर आफ्नो कुरा भन्नुपर्छ, प्रधानमन्त्री केपी शर्माले पनि भन्नु पर्यो, आर्जु म्याडम देउपा म्याडमहरूलाई पनि बोलायो भने खुरुक्क गएर बयान दिनु पर्यो, माधव नेपाल झलनाथ खनालहरूलाई बोलायो भने पनि दिनु पर्यो, जसलाई बोलाए पनि छानबिन आयोगलाई सहयोग गर्नै पर्छ, भन्नै पर्छ।
तर यो नयाँ जुन जनताले रुचाएका पात्रहरू रवि, बालेन, हर्क, गोपी हमाल, कुलमानहरू एक ढिका किन हुँदैनन्?
एक ढिक्का भइदिएको भए हो, चाहे
यहाँ हेर्नुहोस् त, पार्टी कति 130, 40, 50
गएपछि पार्टी। अहिले हामीले चाहेको नेपाली जनताको भित्री इच्छा म पनि बुझ्छु, किन मसँग पब्लिक कन्ट्याक्ट हुन्छ, हेर्नु बिरामीहरूको हुन्छ, मेडिकल स्टुडेन्टहरूको हुन्छ, प्यारेन्ट्सहरूको हुन्छ, होइन। के कुरा बुझ्छु भने धेरै जिल्लाहरूबाट आएका मान्छेहरूसँग भेटघाट अन्तर्क्रिया हुँदा के कुरा सिन्सियरली भन्छन् उनीहरूले भने गोपी हमालदेखि बालेन्द्र शाहदेखि हर्क साम्पाङदेखि लिएर सबै कुलमान रवि लामिछाने त अब अहिले त टक अफ the town, अब त सिधै प्रधानमन्त्रीको रूपमा पो लिन थालिसके, दिनमा हजारौँको दरले राजसभामा पसिरहेछन् मान्छे।
रविदेखि।
भनेपछि यी सबै एक ढिका भएर सबै मुलुक प्रेमी, हाम्रो परम्परा धर्म प्रेमी, मुलुकप्रति गौरव गर्ने, भ्रष्टाचार विरोधी, सुशासन, शान्ति, विकास निर्माणपट्टि यिनीहरू मिलिदिएर चाहिँ चुनावमा गएको भए, चुनावमा कार्यगत एकता गरेको भए, देउपा ओलीजीहरू सब र को को छन् यिनीहरू सबै मिले पनि बढार्थे यिनीहरूले। त्यो बुद्धि किन नआएको?
यता प्लेन उडाउनेदेखि गाडी उडाउनेसम्म, बिजुली बनाउनेदेखि बिजुली बाल्नेसम्मका पार्टी, कुलमानको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको तपाईँको संस्कृति माटोवाला पार्टी, बुद्ध साउको अर्को पार्टी, नयाँ एक घर एक पार्टी भएपछि
अनि हो त्यो त्यसो नगरेर पछि प्रधानमन्त्री जो भए पनि हुन्थ्यो। तपाईहरुले कार्यगत एकता मात्रै गरिदिएको भए सर्लक्कै सबै जनता कुडुलो लागेर तपाईहरुपट्टि आउँथे। 2/3 मेजोरिटीको सरकार तपाईहरुको हुन्थ्यो, जो जो मन्त्री जे जे जसलाई खाए पनि हुन्थ्यो। त्यसो गर्नु भएन। अब के हुन्छ चुनाव भयो भने काङ्ग्रेस एमालेहरू के के गर्छन्, मिल्छन्, माओवादी पनि मिल्छन्, सत्ता हातमा पार्छन्। अनि यिनीहरूले जित्ने भनेको एक दुईवटा सिट कता कता जित्लान्, त्यो तिनी त्योभन्दा बेसी आउनेवाला छैन।
नयाँ नयाँ जुधेरै सिद्धिहाल्छन्।
नयाँ नयाँ जुधेरै सिधै हाले नि, उसले उसको काट्छ, उसले उसको काट्छ। अनि यिनीहरूका टाउकामा त्यो बन्ने सरकारले यिनीहरूलाई लगेर यसरी कोच्छ नि जेलमा, यसरी सिस्नो पानी लाउँछ, अनि 10 वर्षपछि उहाँहरूको होस फिर्छ।
होइन, अब हामी अन्तिममा पनि छौँ डाक्टर साहब। हाम्रो देश चाहिँ के भइदिएदेखि बन्छ, देशले विकासको गतिमा फड्को मार्छ, जनताको सुरक्षा अमन चैन पैदा हुन्छ?
अलिकति दिल छाती ठुलो पार्नु पर्यो, एक दिन मरिन्छ है भन्ने कुरो बुझ्नु पर्यो। त्यसपछि जनताप्रति जवाबदेहिता लिनु पर्यो, जनतालाई माया गर्नु पर्यो र देशभरिका हाम्रा उठ्न खोजेका भाइ बहिनीहरूमा राजनीतिक चेतना फैलिएकोमा गौरव गर्नु पर्यो, तिनीहरूको संरक्षण गर्नु पर्यो। तिमीहरूले भोलि मुलुक चलाउनु पर्छ है भनेर जिन्जीका भाइ बहिनीहरूलाई हत्केलामा राखेर फुलका गुच्छा दिएर आशीर्वाद दिएर भ्रष्टाचारीहरूलाई कोचेर सुशासन ल्याउनु पर्यो। सिङ्गापुर बन्न सक्छ, मलेसिया बन्न सक्छ, खाडीका ती केही नभएका मरुभूमिमा देश बन्न सक्छन्। सबैभन्दा सुन्दर मुलुक, मेहनती पाखुरा भएको मुलुक हाम्रो मुलुक चाहिँ किन बन्न सक्दैन? हाम्रो मुलुक मात्रै बन्छ, हाम्रो मुलुक मात्रै हो विश्वमा।
देशले कता कता अभिभावक पनि खोजेको हो कि होला?
देशले त अभिभावक खोजेको छ, तपाईहरू सबै मिल्नुहोस्, लिखित रूपमा गर, मौसुफ सरकार राजालाई गर, सरकार सिंहासनमा आउनु पर्यो। हामीले मुलुक सक्ने भयौँ, हामीबाट मुलुक चलेन, हामी भ्रष्टाचारी रहेछौँ, कमिसन खोर कालाबजारीसँग लाग्यौँ, हामी द्रव्य पिचास रहेछौँ, सरकारले अभिभावकत्व लिइदिनु पर्यो भनेर सरकारलाई संवैधानिक राजा सिंहासनमा राख। अझै पनि बुद्धि पुग्छ भने, नेपाल बचाउने हो भने त्यो गर। त्यसपछि बिस्तारै छानबिन आयोगको कुराहरू लागू गराऊ। सेनासँग विनम्रतापूर्वक अनुरोध छ, सम्पूर्ण सुरक्षा निकायसँग अनुरोध छ, सम्पूर्ण देशभरिका र स्वदेशभरि विदेशभरि रहेका सबै दाजुभाइहरूलाई प्रति हाम्रो चाहिँ अनुरोध पनि छ, विनम्रतापूर्वक अनुरोध हो। मलाई लाग्छ छानबिन आयोग डराउँदैन, दुधको दुध पानीको पानी रिपोर्ट आउँछ, त्यो रिपोर्टमा दोषी करार भएका मान्छेहरूलाई जेलमा बास होस्, जेलमा बास हुन्छ। जेलमा त्यो नहुने स्थिति भयो भने इलेक्सन नै हुँदैन।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
ल मेरो तर्फबाट यतिका मिडियाहरू आएर आजको पावन दिनमा सत्यश्री साई भगवान बाबाको चाहिँ 100 वर्षको जन्म जयन्ती जन्म दिवसमा मैले मनमा लागेका कुराहरू भन्न पाएँ। सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल आमाको जय होस्, नेपालमा पनि सुख शान्ति समृद्धि आओस्, त्यो देख्न चाहन्छु र त्यो दिन आउँदैछ।